अनि थापाज्यू हाम्रो यो सिटोङ लाट समष्टिको सभासद हुनुहुन्छ है। र भर्खरै मात्रामा अस्ति 2-3 महिना अगाडि अनि थापा अथवा भागो प्रमुखको युवा संसद एकाइको पक्षबाट तत्त्वावधानमा झन्डा लगाउने कार्यक्रम यो समष्टिभरि नै, यो लाट सिटोङ समष्टि मात्रै नभएर मङ्पुमा पनि त्यस्तै कार्यक्रमहरू भएको थियो। र त्यो झन्डा लगाउने कार्यक्रमभन्दा अगाडि यहाँनिर चाहिँ मैले के गरेको थिएँ भनेर भन्दाखेरि अब हामी म्युचुअल यसरी बसेर हुँदैन है, अब सत्तासीन पार्टी भनेको सत्तासीन पार्टी नै हो, हामीले हाम्रो लागि चाहिँ केही पाउनुपर्छ, केही गर्नुपर्छ भन्ने उसमा चाहिँ हामीले केही पनि गुमाउनुपर्छ अनि श्रेय दिनुपर्छ। पार्टीलाई हामी केही दिउँ, अथवा खटेर हुन्छ कि एउटा मन दिएर हुन्छ कि भोट दिएर हुन्छ कि, अनि थापालाई हामी ल्याएर यहाँ हामी 11 घर 11 धुरेको समस्याहरू के के छ सबै देखाउँ बुझाउँ भन्ने एउटा हामीले सल्लाह गरेर गरेको थियौँ। र त्यस पछाडि म स्पटमा आएर म उत्रेर गएँ। साथीहरूको एउटा मतलब मैले चाहिँ भागो प्रमाणमा चाहिँ मैले एउटा उयो लिएर मैले त्यो पार्टीमा सहभागिता जनाएर झन्डा लगाउने कार्यक्रम गरेँ। झन्डा लगाउने कार्यक्रम त्यस पछाडि त्यो लङ्कुदेखिको हामीले झन्डा लगाउँदै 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 आउँदाखेरि थाम दक्षिण पश्चिम सेल्पुको थाम ग्राउन्डमा चाहिँ अन्त गरिएको थियो त्यो दिन। अनि यहाँनिर पनि 11 धुरेमा पनि झन्डा लगाउने कार्यक्रम भएको थियो। र त्यसमा अलिकति पछाडि यहाँ हाम्रै भाइहरूले यसको प्रतिक्रिया जनायो र फेसबुकमा भाइरल भयो। अनि त्यस पछाडि उ गर्दाखेरि मसँग डिस्कस भयो। डिस्कस हुँदाखेरि अब ठिकै छ होइन, एकअर्कामा नराम्रो नहौँ, राजनैतिक विकासको लागि हामी राजनीतिक जेसुकै स्वेच्छाले गर्न सक्छ, त अर्कै राजनीति गर, त अर्कै पार्टी गर, म अर्कै पार्टी गर्छु।
अच्छा, तपाईँको उद्देश्य थियो झन्डा लाउनु चाहिँ यो ठाउँको परिवर्तन गराउनु, तपाईँको सोच थियो, विचार थियो, त्यो सफल हुन सक्यो त?
हजुर, त्यो चाहिँ अहिलेसम्म केही सफल हुन सकेको छैन। र म अहिले यही उयसको पक्षबाट चाहिँ म यो के भन्न चाहन्छु भनेदेखि अनि थापालाई पनि म यो भन्न चाहन्छु र यो यहाँको सभासद साथै यहाँको के अरे प्रतिनिधि, पार्टीको खण्ड समिति, महकुमा समिति, यहाँको सम्पूर्णलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि 11 धुरे पहिरो पीडित परिवारको उयसमा चाहिँ मैले केही परिवर्तन गर्छु भनेर चाहिँ मैले भागो प्रवाहमा सहभागिता जनाएर मैले यसरी आएर हामी उयो गरेका थियौँ। र मेरो घरभित्र इगो फाइट भयो, इगो द्वन्द्व भयो, म कतिजना दाजुभाइहरूसँग नराम्रो हुनु पर्यो र अहिले आएर अहिलेसम्म पनि त्यसको प्रतिक्रिया हुन सकेको छैन है, हुन सकेको छैन। र पनि अब मलाई आश्वासन मात्रै दिने हो कि या त के अरे हातले कर्म गरेर देखाउने हो कि, त्यो म अझै पनि म प्रतीक्षित नै छु, म पर्खिन्छु है। र यसको लागि चाहिँ म प्रतिबद्ध जनाउँछु। अबदेखि उता एक महिना म टाइम दिन्छु, अब पनि भएन केही प्रतिवाद केही पनि गरेन भनेदेखि म अर्कै स्टेप चालेर म गर्न सक्छु। विकासको निम्ति राजनीतिक स्वेच्छाले गर्न सक्छ। अनि यही भन्न चाहन्छु। र हाम्रो भागो प्रमुखको जति पद अधिकारी, पार्टीका पद अधिकारीगणहरूलाई पनि मेरो पक्षमा योबाट चाहिँ म यही भन्न चाहन्छु। बस,
एक महिनाभित्र काम पुरा गर्नु पर्यो तपाईँले सोचेको अनुसार।
हजुर, बस।
कथा यहीबाट सुरु भएको होइन, यो त केवल ट्रेलर मात्र थियो। 11 घर होइन, एक गाउँ जिन्दगीलाई जसरी बडा सिटोङ बैदाङ खोलाले 1997 सालमा तान्यो, उसरी नै आजसम्म अनिकाल र भुखमारीले तानिरहेछ 11 धुरेलाई। एउटा पुस्ता सिङ्गो खाएको घाउ आज भावी पुस्ताको निम्ति क्यान्सर हुने डर छ। त्यही डरले पोलेका यी पीडितहरू अब आफ्नो निम्ति जे नि गर्न परे पछि नहट्ने आँट बोकेर बसेका छन्।
अस्ति जुन पार्टीको झन्डाहरू देख्नुभयो होला, लगाउन आउनुभएको थियो, उनीहरूले अब एउटा मतलब अब सोधी नखोजी होइन, केही नै बिना पार्टीको झन्डा लगायो। लास्टमा आफ्नो आफन्तभित्रमा अलिकति मनमुटाउ भयो है। त्यति बेला चाहिँ आएर उहाँहरूले भन्नुभएको थियो, यो जुन चाहिँ यो उयोहरू छ नि, सबै मक्किसकेको रहेछ तपाईँहरूको। हामी यसको लागि मर्मतीको केही कुरो गर्छौँ होइन। यो च्यादरहरू सबै खिचेर लानुभएको छ। यो किचनपट्टि जानुहोस् त, उयो त्यो माथि देखाउनुहोस् त उँभो। यहाँनिर चाहिँ हामीले माथिबाट चाहिँ उयो लगाएको छौँ, तपाईँको तिरपोल लगाएर चाहिँ दुलो दुलो बुच्चाइरहेको छौँ होइन फिलहाल चाहिँ।
तिरपल हो।
अनि त्यति बेला चाहिँ आएर चाहिँ यो च्यादरहरू हामी तपाईँहरूलाई अब दिन्छौँ भनेर यहाँ पानी चुन्छ होइन, यो पानी चुने ठाउँहरूमा होइन सबै हामीले त्यसरी उयो गरिरहेको छौँ। अन्त अब हाम्रो अहिले फिलहाल काम कुरोहरू गर्ने होइन कुनै उयो छैन, जीविका चलाउने उयो छैन। भर्खर भर्खर अब लाइनमा बुढा गाडी चलाउनु निक्लिनु भएको छ। म पनि पोहोरको साल पुरा साह्रो बिमार भएको थिएँ होइन। यो घर बनाउँछु अलिकति पैसाहरू भेला गरेको थिएँ, तर त्यो पैसाहरू चाहिँ म बिमार भएको कारणले गर्दा सबै नै गयो होइन। जाँदाखेरि चाहिँ के भयो, उहाँहरूलाई मैले म त यस्तो यस्तो भएँ, बिमार थिएँ, सुगरले गर्दा मेरो किडनी अब ड्यामेज भएको थियो, प्रब्लम भएको थियो, किडनी प्रब्लम भनेर भन्दा तपाईँहरूले त्यो रिपोर्टहरू सबै राखिराख्नुहोस् भनेर उनीहरूले एउटा आशा देखाएर जानुभयो होइन। त्यहाँदेखि आउनु पनि भएन होइन, त्यहाँदेखि कुनै उयो नै भएन। त्यसको च्यादर दिइहाल्छु, यो चाहिँ पार्टी थ्रुबाट होइन हाम्रो एउटा उयसपट्टिबाट दिन्छु भनेर चाहिँ उनीहरूले भन्नुभएको थियो, त्यो पनि गर्नु भएन होइन। त्यसको केही उयो नै भएन। लास्टमा गएर यस्तो झमेला भयो यो झन्डाको विषयमा, त्यहाँदेखि त्यतिकै त्यो कुराहरू अब टरेर गयो। अब हामी त भनौँ तपाईँको अब भिक्टिम्स जुन चाहिँ हामीलाई सरकारले ल्याएर यहाँ राख्यो, यहाँ राखेपछि के भयो हामीलाई अब त्यति बेला राख्दाखेरि यहाँको वरिपरिको मान्छेहरूले केही पनि भनेन कि यहाँ जमिन कमाउँदाखेरि त्यति बेला केही पनि भनेर अलिअलि हामीले अब जे जताशक्ति अब बाँडीचुँडी हामीले जमिनहरू जति गर्नु सक्छौँ त्यति हामीले लिएर कमाउँदैछौँ होइन। अहिले लास्टमा चाहिँ आएर त्यो जमिनहरू पनि यहाँनिर अब एउटा टुरिज्म उयोहरू हुँदै गयो होइन। अहिले आएर चाहिँ त्यो जमिनहरू यहाँ वरिपरिको कसैले भन्छ पूजा समितिको हो भन्छ, कसैले भन्छ मेरो लाग्छ सिमाना भनेर भन्छ होइन। भन्नुपर्ने थियो त्यति बेलै उनीहरूले सरकारले ल्याएर हामीले हाम्रो भनेर त आएको होइन नि त होइन भाइ। सरकारले अब जति बेला हामीलाई राख्दै थियो त्यति बेला चाहिँ उनीहरूले सरकारसँग बात गर्नुपर्ने थियो, हामीलाई त केही थाहा छैन, हामीलाई त ल्याएर राखेको होइन। अन्त यही भन्नु चाहन्छु कि हामीलाई जति पनि तलको जग्गा जमिनमा क्षति भएको छ त्यो क्षतिको क्षतिपूर्ति अब त्यो त हाम्रो त एकदम कागज भएको एकदम उयो भएको जमिन हो होइन। त्यो क्षति भएको जमिनको कागजपत्र अनुसारको जमिनहरू चाहिँ हामीलाई यहाँ दिए जाओस् भन्छु हामी चाहिँ।
पहिरो पीडित बनेपछि आशै आशमा बाँचेको, आश मर्दै जाँदा युवाहरू विदेशिनु परेको, सारिएको ठाउँबाट पनि उठ्ने अवस्था हुँदासम्म चुई नबोल्ने सरकार देखेर छक्क पर्न बाहेक केही जानेको छैन यी मानिसहरू। हो, यति बेला पौरखी हातहरूको कुरा गर्दै हिँड्छ सरकार। बेकारी र बेकामीको परिभाषा बाँड्दै हिँड्छन्। बाँझो खेतमा मूल फुटाउनु छ, इलामे उखेलेर अन्न फलाउनु छ, सन्तान बढाउनु छ भनेर सन्देश दिँदै हिँड्छन्। तर अर्कोतिर खेतबारी मागिरहेका यी आवाजहरू त्यो सरकारसम्म किन नपुगेका? यस्तै विडम्बनामा बाँचिरहेका छन् 11 धुरेवासी। आउनुहोस् फेरि एकचोटि गाउँ पसौँ हामी। तपाईँको नाम?
अमृता प्रधान।
अमृता प्रधान।
प्रधान।
घरमा को को बस्छ?
घरमा बुढाबुढी।
दुईजना मात्रै?
हजुर।
नानीहरू
नानीहरू छैन, सब बिहा भएको।
सब बिहा भएर गए।
हजुर।
कति वर्ष भयो यहाँ बस्नुभएको?
25 वर्ष जस्तो भयो हामी आएको।
25 वर्ष भयो।
हजुर, बसेको।
अन्त अहिले के गरी खानु हुँदैछ त?
ए बुढाबुढी यसो ज्वाइँ छोरीहरूलाई अलिअलि दिन्छ, ल्यायो खायो, त्यसो गर्छौँ।
काम चाहिँ के छ?
हाम्रो त केही पनि छैन काम।
काम छैन।
हजुर।
त्यहाँ जब पहिरो आएर तपाईँलाई सारेको भन्छ नि हो,
हजुर, सारेको, उयो सिफ्टिङ गरेको।
सिफ्टिङ गरेको है, त्यति बेला के कसरी पहिरो के भयो त्यो अलिकति थाहा छ तपाईँलाई?
हजुर। थाहा छ।
अलिकति बताइदिनुहोस् त के कस्तो भयो।
पहिरो यस्तै 4 बजीतिर गएको, दिउँसो बेलुकाको।
साल त थाहा छैन।
साल चाहिँ थाहा छैन।
अन्त के भयो त्यसपछि?
त्यहाँदेखि पछि अन्त सिभिलमा राख्यो, सिभिलमा बस्यौँ एक वर्ष।
एक वर्ष बस्नुभयो।
हजुर। अन्त त्यहाँदेखिको घर यहाँ बनाएर कटिङ गरेर सबजनाले हो, त्यो सर्नेहरूले कटिङ गरेर चाहिँ त्यहाँदेखिको घर बनाए र चाहिँ सरकारले अलिअलि पैसा दियो। त्यहाँदेखिको चाहिँ घर बनाएर यो पुरानो काठहरू लगाएर चाहिँ सरेको।
कति जस्तो दिएको थियो पैसा?
पैसा 20,000 दियो होला।
20,000 दिएको थियो एउटा परिवारलाई।
हजुर हजुर, एउटा परिवार।
अन्त अहिले त अब त्यहाँदेखि यता आएर तपाईँहरूको यो दुःख सुख बुझ्न अहिलेसम्म यस्ता कोही नेताहरू, कोही जनप्रतिनिधिहरू कोही आएको छ कोही प्रशासनबाट?
हजुर, आएको छ। विमल गुरुङले चाहिँ हामीलाई 50,000 दियो। त्यसले चाहिँ यो घर फेरि रिपाइन गरेको हो, त्यसो गरेको।
अच्छा, पहिला घर बनाउँदा कस्तो बनाइदिएको थियो यो?
उयो काठको।
ए, काठको बनाइदिएको थियो।
हजुर, उपर छ नि त्यस्तै काठको।
त्यो सिमेन्ट इँटा चाहिँ पछि लाउनु भयो तपाईँहरूले?
हजुर, यो विमल गुरुङले दिएर चाहिँ 50,000 दियो। त्यहाँदेखि चाहिँ यो माथि लगाएको हो।
तपाईँहरूलाई अहिले के को जरुरत छ?
अब घरकै त भन्नु पऱ्यो नि, बाहिर छैन हो, भित्र यस्तो काठको छ, कुहिसक्यो। अन्त च्यादर छैन नि, अब बुढो बुढी छौँ, के गर्नु। छोराछोरी अब बिहाहरू, छोरा छैन, छोरी छोरी चारजना बिहा भएर उनीहरूकै गरी खानु पर्यो, नानीहरू छ हो। बुढाबुढीलाई के हेर्छ र त अन्त, अलिअलि अब दुःख सुख त्यस्तै त हो छोरीहरूले।
कान कति सुन्नुहुन्छ?
कम्ती सुन्छु।
कम्ती। आँखा देख्नुहुन्छ?
आँखा मधुरा
मधुरो। मलाई देख्नुहुन्छ? देख्नु भएको छ?
देख्छ कि
मेरो अनुहार देख्नुहुन्छ छ?
कुहिरो लागेको जस्तो देख्छ।
कति वर्ष पुग्नुभयो तपाईँ?
म पुगेँ नि हौ, 80 त नाघेँ नि।
हजुर, 80 नाग्नुभयो? यहाँ आउँदा 84 वर्ष पुग्नुभयो। यहाँ आउँदाखेरि कस्तो हुनुहुन्थ्यो त्यतिखेर?
त्यतिखेर त काम गर्नु सक्थ्यो,
के काम गर्नुहुन्थ्यो?
ऊ खेतीहरू अलिअलि भए पनि कोरकुर गरे, रोपराप गरे। अब बेच्ने कुरो त छैन, कहाँ पो लगेर बेच्नु, केमा पो रोप्नु।
अन्त
अन्त यसो खेतीहरू लाउने जग्गा भए पो लाएर खानु, सागसब्जी रोप्नु पनि छैन।
बारीहरू छैन?
छैन,
यो घर मात्रै हो?
घर मात्रै हो। अब त यस्तोतिर रोप्यो भने मात्रै नानी आँगनको छेउतिर, उता त केही त छैन।
घर बारीहरू नि कति थियो? के के गर्नुहुन्थ्यो त्यहाँ जमिन त्यहाँ बस्दाखेरि?
त्यहाँ मकै कोदो रोप्थ्यो, तरुलहरू।
वर्षमा कति कोदो फल्थ्यो?
खै त्यो त अर्को बिचरा भएन, कुटे खायो, सुकायो, पिस्यो खायो। अन्त
अनि
तरुलहरू बेच्नु जाउँ भने सिमल तरुल त पुरा हुन्छ नि, तर यो बाँदर लागेकोदेखि त आफूलाई खानु मात्रै हो, बेच्नु पाए त कम्ती त हुन्थेन।
हजुर। छोराछोरी कहाँ छन्?
सिक्किममा काम गर्दैछ,
कतिजना छोरा?
एकजना छोरा एकजना छोरी छ।
एकजना छोरा एकजना छोरी। के काम गर्छन् उता नानी?
उता उयो कोही बेला बिल्डिङको काम गर्छ अरे, कोही बेला खै के काम गर्छ।
भोट हाल्नु जानुहुन्छ? भोट हाल्नु जानुहुन्छ? भोट हाल्नु? भोट आएको बेलामा
यो सालदेखि त सक्दिनँ,
यो अघिल्लो वर्ष हाल्नुभयो?
लगाइबसेको नि अब
कसरी जानुहुन्छ भोट हाल्नु?
अहिले त सक्दिनँ नि। गाडीमा गयो नि त पहिले त,
कसले ल्याउँछ गाडी?
ल्याउँछ अरूले।
गाडीमा हालेर भोट हाल्नु जानुहुन्छ। भोट हालेर आइसकेपछि
आइसकेपछि गाडीबाट निक्ल्यो, बस्यो गलेर।
कहिले भोट हाल्नु भएको थियो?
कुन कति वर्ष भयो, 5 वर्ष
यो अस्तिको वर्ष हाल्नुभयो?
भयो।
लाउनु भयो? अब चाहिँ लाउनु सक्नुहुन्न?
सक्दिनँ, सक्दिनँ, आँखाले पनि भ्याउँदैन। कता लाउँछ भोट जतासुकै
भोट कार्डहरू छ तपाईँको, आधार कार्डहरू छ?
छ,
बुढौली भत्ता पाउँछ आमा?
पाउँछ।
कति दिन्छ?
खै 4-5 महिनामा थाप्छु,
कति आउँछ?
महिनाको 1000 होला हौ। सक्दिनँ त त्यही पनि खरसाङ जानुपर्छ।
थाप्नु?
भाडा लाग्यो। दुईजनाको भने कति, दुईजनाको भाडा त 500 500 लाग्छ। 500 चाहिँ ढुक्कै लाग्छ भाडा।
1000 रुपियाँ लिनु जानु 500 रुपियाँ लाग्छ।
जाँदिनँ,
अहिले कसरी खानु हुँदैछ त?
सक्दैन।
नानीहरूले पठाउँछ सामानहरू?
पठाउँछ, यता पनि दिन्छ। म छोरीकोमा खाँदैछु,
सुत्नु चाहिँ यहाँ
उतै सुत्छु।
उतै सुत्छ। यस्तो भइसकेछ, घर भत्किसक्यो, पानी चुँदो रहेछ।
त्यही त, कोही बेला बुहारीकोमा खान्छु, कोही बेला उता। एउटा जिउलाई त
तपाईँको दुःख बुझ्नु कोही आयो अहिलेसम्म यहाँ?
खोइ त्यो त पत्तो छैन। दुःख बुझ्ने त यतैतिर छ नि, बुहारीहरू ऊ, छोरी जुवाइँ जुवाइँ ऊ।
तपाईँलाई नि त्यहाँबाट सुरुमा सारिँदाखेरि जब त्यहाँबाट पहिरो गयो, अब तिमीहरू यहाँबाट हट्नुपर्छ भनेर यहाँ ल्याइयो नि, के के भनेको थियो आमा त्यति बेला तपाईँहरूलाई?
हजुर, अब यहाँ घर दिन्छौँ भनेपछि त अब के भन्नु र, दिन्छौँ भनेपछि त आइगयो हो उनीहरू बनाउनेहरू। म त बात मार्नु पनि पाएन। बाजे बिमार थियो हो, बिमारी स्याहार्नु, गाईलाई घाँस काट्नु, सुँगुरलाई चारो, मेरो काम त्यति थियो, अरू त केही पनि थिएन।
तपाईँहरूले आफ्नो माग मलाई यस्तो चाहिन्छ, हामीलाई यस्तो हुनुपर्छ भन्ने मौका पाउनु भएन?
त्यति बेला त दियो यस्तो खानेकुरो सबै कुरो दियो। त्यहाँदेखि त पछि त घर सरेपछि त हामी आफै कन्ट्रोल खायो। त्यसो गर्नु पऱ्यो, अब के गर्नु।